हार्दिक नमन अभिवादन सम्पूर्ण साहित्य अनुरागी मनहरूमा। म दुर्गा वनवासीको युट्युब च्यानलको कार्यक्रम सम्प्रेषण, यस अन्तर्गत यतिखेर म धारावाहिक रूपमा श्रद्धेय अग्रस्रष्टा दुर्गादेवी नेपालको बगेको खोला आत्मसंस्मरणात्मक कृतिको वाचन गर्दै आएकी छु। यस क्रममा आज छैटौँ नम्बरको अर्थात् छैटौँ शीर्षक अन्तर्गत मेरा जेठा दाजु गाैरीप्रसाद घिमिरे यहाँ म आइपुगेकी छु र म आजको बसाइमा यही पाठ वाचन गर्छु, मेरा जेठा दाजु गाैरीप्रसाद घिमिरे। मेरी आमाले चारजना छोराहरू जन्माउनु भएको थियो। उमेरका हिसाबले सबैभन्दा कान्छी छोरी म भएकीले उहाँहरू सबै मेरा दाजुहरू हुनुभयो। उहाँहरूमध्ये मेरा जेठा दाजु गाैरीप्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1972 सालमा भएको थियो। उहाँको न्वारानको नाउँ नन्दीकेशर थियो। उहाँ सामान्य रूपले मात्र पढालेखा हुनुहुन्थ्यो। मेरा मामा सुब्बा नारायण प्रसाद रिजालको आशीर्वाद र मेरी आमाका प्रयत्नले मेरा जेठा दाजु सरकारको डिट्ठासम्म हुनुभएको थियो। आमाको अनुशासनमा बस्नुभएका मेरा जेठा दाजुको गाउँठाउँमा निकै इज्जत थियो। उहाँले 4 बिहे गर्नुभएको थियो। मेरा जेठा दाजुको गुरागाईकी छोरीसँग पहिलो बिहे भएको थियो। अत्यन्त कर्मठ मेरी यी भाउजूको असामयिक निधन भएको थियो। गाउँठाउँमा विरोधीहरूले उजुर बाजुर गरेपछि मेरा दाजुहरूलाई ज्यान मुद्दा पनि यिनै भाउजूका काण्डमा लागेको थियो। तर पछि सो मुद्दा निराधार भयो र मेरा दाजुहरूले अदालतबाट सफाई पाउनुभएको थियो। जेठी पत्नी गुरागाईकी छोरीबाट माइला वा ग्वामे नाउँ गरेको छोरो पनि थियो। ऊ सानै उमेरमा भारत गएको थियो। मेरो त्यो भदा उतै प्रहरीमा जागिरे छ भनेको सुनेकी थिएँ। उसँग उसका बुबाको क्रिया गर्नका लागि ऊ नेपाल आएको बखतमा मेरो भेट भएको थियो। मेरा जेठा दाजुकी माइली पत्नी सुवारकी छोरी हुनुहुन्थ्यो। उहाँबाट जन्मेको छोरो जेठो भएकाले उसको बोलाउने नाउँ ठुले र खास नाउँ चाहिँ विश्वराज हो। ठुलेकी एउटी बहिनी पनि छन्। ठुले र मैले सँगसँगै मेरी आमाको दुध खाएका थियौँ। उनले मेरी आमाको एकापट्टिको दुध खान्थे र म अर्कापट्टिको दुध खान्थेँ। त्यसरी नै ठुले र मैले दुध खाइरहेका बेला एकपटक आमाले छि भाइको जुठो दुध खान्छेस् भनेर जिस्काउनु भएको थियो। त्यसपछि मैले छि थु भनेर आमाको दुध खान चटक्कै छोडेकी रहेछु। म त त्यस बेला 2.5 वर्षकी थिएँ रे। यो कुरा म ठुली भएपछि आमा र भाउजूहरूले भनेर मैले थाहा पाएकी हुँ। जेठो नाति भएकोले हुनुपर्छ मेरी आमाले ठुलेलाई अति माया गर्नुहुन्थ्यो। उहाँले ठुलेलाई पढाउन भनेर नै घरमा मास्टरको व्यवस्था गर्नुभएको थियो। आमाले तिनै मास्टरसँग मलाई पनि पढ्न लगाउनु भएको थियो। मैले ठुले सँगसँगै जति पढ्न पाएँ मेरो पढाइ लेखाइ पनि त्यति नै मात्र भयो। ठुलेले पनि खासै पढ्न सकेनन्। उनी पनि घर गृहस्थीमै लागे। ठुले र म दौतर भएकाले मलाई उनको माया पनि धेरै लाग्छ र उनको सम्झना पनि आइरहन्छ। अहिले उनी मधेसको दुधेमा बस्छन्। उनी कहिलेकाहीँ मलाई भेट्न आउँछन्। मेरा जेठा दाजुकी साइली पत्नी ढकालकी छोरीबाट एउटा छोरो हरिप्रसाद जन्मेका थिए। हरि मोरङको विराट चोकमा व्यवसाय गर्थे। उनको पनि स्वर्गारोहण भइसक्यो। उनका दुईटा छोरा छन्। साइली भाउजूबाट जन्मेका 3 छोरी सुलोचना, सावित्रा र रिता आफ्नो घर व्यवहार गर्छन्। मेरा ठुलदाजुकी कान्छी पत्नी राईकी छोरी हुन्। कान्छी भाउजूबाट 3 छोरा रामकुमार, कृष्ण र लक्ष्मण तथा एक छोरी कमला छन्। जेठा छोरा डाक्टर रामकुमारले रेडियोलोजीमा PhD गरेका छन्। उनी शिक्षण अस्पताल महाराजगञ्जमा रेडियोलोजी विभागको विभागीय प्रमुख छन्। रेडियोलोजीमा उनलाई नेपालको चिकित्सा क्षेत्रले विशिष्ट स्थानमा राखेको पाइन्छ। उनको स्वभाव पनि निकै नै नरम र शिष्ट छ। उनकी पत्नी ममता पनि सेन्ट मेरी स्कुलमा पढाउँथिन्। ममताको स्वभाव पनि उनको नाउँसँग मिल्ने किसिमको छ। अत्यन्त सहयोगी, सरल र शिष्ट। राम ममताका एक छोरो उत्कृष्ट र एक छोरी सत्यम रातो बङ्गला स्कुलमा पढ्थे। हाल उनीहरू क्यानाडा र भारतमा पढ्दैछन्। मेरा ठुलदाजुका सबै छोराहरू र छोरीको मधुमल्ला र काठमाडौँमा आआफ्ना घरबार छन्। मलाई निकै माया गर्ने मेरा जेठा दाजुले जीवनको अन्तिम समयलाई व्यवस्थित पार्न सक्नु भएन। मेरी आमाले व्यवस्थित पारिदिनु भएको व्यवहार पनि मेरा दाजुको अस्थिर जीवनशैलीका कारणले धराशायी भयो। धेरै पत्नी विवाह गर्नका कारण र लेनदेनमा अव्यावहारिकताका कारण उहाँको वृद्धावस्था सुखमय हुन सकेन। 2053 साल असार 26 गते कृष्ण पक्ष पञ्चमी तिथिमा 81 वर्षको उमेरमा उहाँको स्वर्गारोहण भयो। हस्, नमस्कार। आजको बसाइमा मैले मेरा जेठा दाजु गाैरीप्रसाद घिमिरे वाचन गरेँ र यही वाचनसँगै आजको बसाइलाई पनि यहीँ बिट मार्न चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।